बहिनीसँगै बोलेको निहुँमा दाजुहरूले यस्तोसम्म गरे। बोलबमको भेषमा सबलाई सीमा कटाउँदै गर्दाखेरि यसरी पक्राउ परे। तपाईले कहिले सोच्नु भएको छ बोलेकै भरमा यस्तोसम्म गर्न सक्छन् भनेर? कोही केटाहरूसँग नजिक भएको देख्दाखेरि कुट्ने, धुत्ने, पिट्ने लगायतका कामहरू हुन्थ्यो, तर अहिले बोलेकै भरमा यस्तोसम्म गरेका छन्। यो घटना हाम्रै नेपालमा घटेको छ। अहिले मानिसहरू के भइरहेका छन्? यो कलियुगमा मानिसहरूको मानवता किन हराइरहेको छ? यति सानो कुरामा पनि परिवारलाई चोट दिएर यिनीहरूले यतिसम्मको ठुलो अपराध गरेका छन्, कुख्यात अपराध गरेका छन्। आज हामीले यो घटना तपाईमाझ प्रस्तुत गर्दैछौँ र हामीले यहाँ दुईजना यी हत्यारालाई पनि यहाँ प्रस्तुत गरेका छौँ र तपाईले कमेन्ट गर्नुहोला यिनीहरूलाई के कस्तो सजाय दिनु पर्दछ भनेर। अबदेखि हाम्रो नेपालमा यस्ता घटनाहरू नघटाउनको लागि प्रहरीले के कस्ता कारबाही अथवा कार्यक्रमहरू ल्याउनुपर्छ यसबारे पनि कमेन्ट गर्न सक्नुहुन्छ। बारा विश्रामपुर गाउँपालिका 5 इटिआईका 23 वर्षीय राजकुमार ठाकुर वीरगञ्जमा ट्युसन पढ्ने गर्थे। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय इटिआईमा कक्षा 9 मा अध्ययनरत उनी 2 महिनादेखि बिदाको दिन बाहेक बिहान साइकलमा वीरगञ्ज जाने गर्थे। वीरगञ्ज 16 स्थित श्रवण कोचिङ सेन्टरमा ट्युसन पढेर फर्कन्थे। साउन 24 गते बिहान पनि उनी घरबाट ट्युसन पढ्न भनी निस्किएका थिए, तर उनी घर फर्किएनन्। राजकुमारका बुवा मोतीलाल वीरगञ्ज 8 लिङ्क रोडमा सैलुन सञ्चालन गर्छन्। बिहानै पसलमा आउने उनी साँझ मात्र घर फर्किन्छन्। साउन 24 गते बिहान ट्युसन पढ्न गएको छोरा घर नफर्किएपछि उनीहरूले आफन्त र छोराको साथीभाइसँग सोधपुछ गरे। सम्भावित ठाउँमा खोजे गर्दा पनि नभेटिएपछि खोज तलासका लागि प्रहरीलाई अनुरोध गरे। प्रहरीले नगवा क्षेत्रबाट हराएको हुन सक्ने आशंकामा सीसीटीभी क्यामेराका फुटेजहरू खोज्यो। नभन्दै सीसीटीभी फुटेजले अनुसन्धानको लागि बाटो देखाएको थियो। प्रहरीका अनुसार राजकुमार बिहान 9:20 बजे कोचिङ सेन्टरबाट निस्किएका थिए। घर जान लागेका उनलाई दुईजनाले टेलरतिर लगेको पत्ता लाग्यो। राजकुमारलाई इटिआईकै 30 वर्षीय प्रीतम पटेल र उनका भाइ 28 वर्षका उत्तम पटेलले वीरगञ्जको नगवामा रहेको आफ्नो टेलरमा लगेका थिए। उनीहरूले वीरगञ्ज 16 नगवामा उत्तम टेलर सञ्चालन गर्दै आएका छन्। तारले घाँटी कसेर यसरी हत्या गरेका थिए। प्रहरीका अनुसार उनीहरूले टेलरमै कुटपिटपछि विद्युतको तारले घाँटी कसेर राजकुमारको हत्या गरेको दुवैको बयान रहेको छ। हत्यापछि कपडाका टुक्राहरूसहित प्लास्टिकको बोरामा शव पोको पारे। उत्तम र प्रीतम पटेलले बोलबम बाबा धाम जाने रातो ड्रेस लगाए। उत्तमले ना 38 प 4395 नम्बरको मोटरसाइकल चलाए। बीचमा शव हालेको बोरा राखेर प्रीतमले समातेका थिए। बाइपास सडक हुँदै वीरगञ्ज भन्सार कार्यालय अगाडिको सडक हुँदै भारत रक्सोलको रेलवे स्टेसनसम्म पुगेका थिए। त्यहाँ उनीहरूले मुजफ्फरपुर जाने ट्रेनको शौचालय छेउको खाली ठाउँमा शव छोडेर फर्किएका थिए। मुख्य सडक हुँदै शव भारत पुर्याउँदा प्रहरीले चाल पाएन, जबकि रक्सोलबाट वीरगञ्ज आउँदा नेपाल प्रहरी, सशस्त्र प्रहरी र भन्सार कार्यालय समेतले गरेर 5 ठाउँमा चेक गरिन्छ। साउन 27 गते साँझ 5 बजे भारत बिहार भागलपुर जिल्लाको नौगछिया स्थित रेलवे स्टेसनमा ट्रेन सफा गर्ने क्रममा शव भेटिएको थियो। नौगछिया भागलपुर रेलवे स्टेसनदेखि 30 किलोमिटर पूर्वमा पर्छ। बेवारिसे शव भेटिएपछि भारतीय प्रहरीले मृतकको पहिचानको लागि नेपाल प्रहरीसँग पनि समन्वय गर्यो। उसले पोस्टमार्टम लगायत अन्य अनुसन्धानको प्रक्रिया अगाडि बढायो। त्यसबारे जानकारी पाएपछि साउन 28 गते नेपाल प्रहरी र मृतकका आफन्त पुगेर मृतकको पहिचान गरेर शव बुझेर ल्याएका छन्। शव नारायणी अस्पतालमा पोस्टमार्टमको लागि राखिएको छ। अहिले जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी उपरीक्षक रमेश बस्नेतले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सुनियोजित तरिकाले हत्या भएको देखिन्छ। हत्यापछि बाबाधाम जाने लुगा लगाएर शव सीमापारी पुर्याएर मुजफ्फरपुर जाने ट्रेनमा छोडिएको रहेछ। भारतीय प्रहरीसँगको समन्वयमा भागलपुरबाट शव ल्याइसकेका छौँ। उनले भने, जघन्य प्रकृतिको घटना भएकोले गम्भीर ढङ्गले अनुसन्धान गरिरहेका छौँ। छोरीसँग नजिकिनेलाई पनि भौतिक कारबाही गरिरहन्थे उक्त दाजुभाइले। पक्राउ परेका पटेल परिवारले यसअघि पनि गाउँका केही युवकलाई कुटपिट गरेको रहस्य भने बाहिरिएको छ। आइतबार हत्यामा संलग्न व्यक्तिहरूलाई कडा कारबाहीको लागि माग राखेर वीरगञ्जमा प्रदर्शन भयो। जिल्ला प्रहरी कार्यालय घेराउ गर्न आएका स्थानीयलाई प्रहरीले मुख्य सडकमै रोकेको थियो। त्यही प्रदर्शनमा सहभागी भएकाहरूले पटेल परिवारले यसअघि पनि गाउँका युवकहरूलाई कुटपिट गरेको बताएका छन्। स्थानीय रामकुमार पासवानले उनीहरूले परिवारले आफ्नो छोरालाई पनि निर्घात कुटपिट गरेको आरोप लगाइन्। छेउको किराना पसलमा सामान किन्ने मेरो छोराले हर्न बजाएको थियो। उनीहरूको छोरीलाई जिस्कायो कि भनेर हतौडीले हानेर निर्घात कुटपिट गरे, उनले यस्तो भनेकी छिन्। 16 वर्षकी बहिनीसँग प्रेम सम्बन्धमा रहेको आशंकामा पटेल दाजुभाइले राजकुमारको हत्या गरेको प्रारम्भिक बयानबाट खुलेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले बताएका छन्। उनी भन्छन्, अभियुक्तहरूको बहिनीसँग मृतकको बोलचाल हुने गरेको रहेछ। प्रेम सम्बन्धको आशंकामा सोधपुछ गर्ने क्रममा हत्या गरेका रहेछन् भनेर उनीहरूले बयान दिएका छन्। चारजना विरुद्ध किटानी जाहेरी दिएका छन्। प्रहरीले दुई दाजुभाइलाई मात्र पक्राउ गरे पनि मृतकका बुवा मोतीलाल ठाकुरले भने हत्यामा चारजनाको संलग्नता रहेको भनी अपहरण तथा शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दामा किटानी जाहेरी दिएका छन्। 35 वर्षीय पुरुषोत्तम पटेल र बुवा 65 वर्षीय कृष्ण राउत कुर्मीको पनि घटनामा संलग्नता रहेको भनी उनको दाबी रहेको छ। बोलचाल गरेकै निहुँमा आफ्नो छोराको हत्या भएको मृतकका बुवा मोतीलालले बताएका छन्। कृष्ण राउत कुर्मीको छोरी र मेरो छोरा एउटै विद्यालयको कक्षा 9 मा पढ्थे। कक्षा साथी भएकाले बेला बखत कुरा हुने गरेको थियो। उनले भने त्यसैको निहुँमा मेरो छोराको हत्या भएको छ। हत्या गर्नेहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर उनले माग राखेका छन्। यसरी आफ्नै बहिनीसँग बोलेको निहुँमा दाजुहरूले यस्तो कुकर्म गरेका छन्, हत्या गरेका छन्, एउटा युवकको जिन्दगी सिधाइदिएका छन्। यी यस्ता युवाहरूलाई के कस्तो सजाय दिनुपर्छ तपाईले कमेन्ट गर्नुहोला। यस्ता दोषीहरूलाई के कस्तो सजायको भागीदारी बनाउनुपर्छ र हाम्रो नेपालमा कानुन अथवा नियम अपराध गर्नेहरूलाई के कस्ता ल्याउनुपर्छ र कतिसम्मको कडा बनाउनुपर्छ यसबारे विचार राख्न सक्नुहुन्छ। साथै हामीले यो खबर अनलाइनखबर.कमबाट साभार गरेका हौँ, तपाईले त्यहाँ गएर पढ्न र हेर्न सक्नुहुन्छ। यसैगरी बाबा भेङ्गाका यी दुईवटा भविष्यवाणी अहिले साँचो भएका छन् र 2022 बारे यस्तो भविष्यवाणी गरेका छन्। आउनुहोस्, विश्व प्रख्यात भविष्यवाणी गरिरहेका बाबा भेङ्गाका यी दुईवटा भविष्यवाणी के के थिए र 2022 को बारेमा उनले के भनेका छन् कि 2022 मा पृथ्वी ध्वस्त हुँदैछ र यसरी दुईवटा भविष्यवाणी मिलाएका बाबा भेङ्गा कति चर्चित छन्, के तपाईले उहाँको नाम सुन्नुभएको छ त? यो भिडियोमा आज हामीले कुरा गर्नेछौँ। संसारमा एकभन्दा बढी भविष्यवक्ता भएका छन् जो आफ्नो भविष्यवाणीका कारण विश्वभर चिनिएका छन्। संसारका चर्चित भविष्यवक्ताहरूको कुरा गर्दा सबैभन्दा पहिले सबैको जिब्रोमा एउटै नाम आउँछ, त्यो हो बाबा भेङ्गा। आफ्नो भविष्यवाणीका कारण विश्वमा चर्चित बनेकी बाबा भेङ्गाका धेरै भविष्यवाणीहरू सत्य साबित भए, तर धेरै गलत पनि साबित भएका छन्। उनले आफ्ना अनुयायीहरूलाई 5079सम्म भविष्यवाणी गरेर गएकी छिन्। बाबा भेङ्गालाई बाल्कनकी नास्त्रेमदस भन्ने गरिन्छ। उनले 2022 को लागि गरेका भविष्यवाणीहरूमध्ये दुईवटा भविष्यवाणी लगभग पूरा भएका छन्। द मिररका अनुसार बाबा भेङ्गाले 2022मा केही देशमा पानीको कमीले समस्यामा पर्ने दावी पनि गरेकी थिइन्। पोर्चुगल र इटली जस्ता देशले आफ्नो जनतालाई पानीको प्रयोग घटाउन आग्रह गरेको कुरा सबैलाई थाहा छ। मुलुक अहिले सन् 1950 पछिकै सबैभन्दा खराब खडेरीबाट गुज्रिरहेको छ। यो सँगै इटाली पनि सन् 1950 पछिकै सबैभन्दा खराब खडेरीबाट गुज्रिरहेको छ। बाबा भेङ्गाले सन् 2022मा एसियाली देश र अस्ट्रेलियाका केही भागमा बाढी, भूकम्प र सुनामी आउने पनि भविष्यवाणी गरेकी थिइन्। अस्ट्रेलियाको पूर्वी तटमा भारी वर्षा र बाढीले ठूलो क्षति पुर्याएको सबैलाई थाहा छ। बङ्गलादेश, भारतको उत्तर पूर्वी भाग र थाइल्यान्ड समेत बाढीबाट प्रभावित भएको छ। यो वर्ष यी देशमा भारी वर्षा भएकाले यो भविष्यवाणी पनि पूर्ण रूपमा सही साबित भएको देखिएको छ। भविष्यवक्ता बाबा भेङ्गा आफ्नो भविष्यवाणीको लागि संसारभर प्रसिद्ध आफ्नो आँखाले देख्न नसक्ने महिला थिइन्। उनी बुल्गेरियाकी बासिन्दा थिइन् र उनले यस्ता धेरै भविष्यवाणी गरेकी थिइन् जुन सत्य साबित भइरहेको थियो। सन् 1911मा जन्मेकी उनले 12 वर्षको उमेरमा आँखाको ज्योति गुमाइन्। जानकारीका अनुसार उनका 85% भविष्यवाणी सत्य भए पनि उनका धेरै दाबी गलत पनि साबित भएका छन्। सन् 1996 अगस्तमा बाबा भेङ्गाको स्तन क्यान्सरका कारण मृत्यु भयो, तर उनले मृत्यु हुनुभन्दा 5079 वर्ष अघिसम्म भविष्यवाणी गरिसकेकी थिइन्। बाबा भेङ्गाका अनुसार 5079मा संसारको अन्त्य हुनेछ। भनिन्छ कि उनले गरेका भविष्यवाणीहरू कतै लेखिएका थिएनन्, तर यी भविष्यवाणीहरू बाबा भेङ्गाले आफ्ना अनुयायीहरूलाई सुनाएकी थिइन्। बाबा भेङ्गाले सन् 2004मा सुनामी आउने भविष्यवाणी गरेकी थिइन् जुन सत्य साबित भयो। यसपछि बेलायतकी राजकुमारी डायनाको मृत्युको भविष्यवाणी पनि गरिएको थियो जुन सत्य पनि साबित भयो। बाबा भेङ्गाले अमेरिकाको 44औं राष्ट्रपति कालो हुने र उनी त्यहाँको अन्तिम राष्ट्रपति हुने भविष्यवाणी समेत गरेकी थिइन्। उनको लगभग आधा भविष्यवाणी सत्य भयो, किनभने अमेरिकाको 44औं राष्ट्रपति बाराक ओबामा बने जुन काला थिए, तर उनी अन्तिम राष्ट्रपति भने थिएनन्। यस्तो थियो बाबा भेङ्गाले गरेको देशको बारेमा, अन्तर्राष्ट्रिय क्षेत्र र पुरा विश्वको बारेमा गरेको यो भविष्यवाणी। तपाईलाई कस्तो लाग्यो? तपाईले आफ्ना विचारहरू कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र साथै तपाईले आजको यो खबर बुलेटिन कस्तो लाग्यो यसबारे पनि आफ्ना विचारहरू लेख्न सक्नुहुन्छ।